नेपालीहरूले चाहिँ कस्तो भने चाहँदो रहेछ भने तिती करेला चाहिँ यति राम्रो, यसको धेरै तपाईँको प्रफिट बेनिफिट्सहरू छ क्या हैन। त्यो औषधिको धेरै बेनिफिट्स, औषधि तितो हुन्छ र त्यसको फाइदाहरू देख्दैन रहेछ कि। तर कस्तो चाहिने चाहिँ गुलियो चाहिने रहेछ, चिनी, र गुलियो खाएपछि सुगर हुन्छ, डायबिटिज रोग लाग्छ हैन। यो रोगले चाहिँ ठुलो रोगहरू निप्ट्याउँछ, ज्यानै लिन्छ भनेर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ थाहा भएन। र हाम्रो श्रद्धेय अध्यक्षज्यू चाहिँ अलिकति तिती करेला भएको र सत्य बोल्ने, तथ्य बोल्ने भएकोले चाहिँ उहाँको बोलीलाई चाहिँ धेरैले रुचाएनन्। काम चाहिँ फेरि सबैलाई मन परेको छ हैन। तर नेपाल जस्तो देशमा चाहिँ दुर्भाग्यको कुरा के छ भने तिती करेलालाई राम्रो मान्छे औषधिलाई चाहिँ माया नगर्ने रहेछ, विषय भए पनि सबैलाई गुलियो चाहिने रहेछ हैन। र यस्तो कुरा गरिरहँदाखेरि मलाई दुःखका साथ मलाई भन्न चाहिँ नरुचाइ पनि भन्न म बाध्य छु। तपाईँहरूले जसलाई चाहिँ 2/3 दिएर झन्डै जिताउनु भएको छ, के ती पार्टीहरूको अनुहारहरू तपाईँले चिनेका हुन् त? के ती पार्टीका अलरेडी प्रुभन एक्सपिरियन्स भएका नेतृत्वमा जान लायक खालका मान्छेहरू हुन् त? विगत उहाँहरूको हेर्नुहोला। म त्यति नै भन्न चाहन्छु।
हजुर, जस्तो अब तपाईँहरू मतहरू माग्दै जाँदाखेरि तपाईँले भनिहाल्नुभयो तिते करेला ठर्रो तितो हुन्छ, तर यसले चाहिँ शरीरमा जीवनलाई होइन समग्र चाहिँ स्वास्थ्यलाई फाइदा गर्छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यही खालले अध्यक्षलाई परिभाषित गर्नुभयो।
हजुर।
अध्यक्षज्यूको अलिक बोलीचाली चाहिँ अलिक तितो भयो, अलिक टर्रो भयो, रुखो भयो भनेर भन्नुभयो कि भएन मतदाताहरूले?
मतदाताहरूले त भन्यो होइन, धेरैले चाहिँ भन्नुभयो तपाईँको श्रद्धेय अध्यक्षज्यू काम चाहिँ फेरि एकदम मनपर्छ उहाँलाई, काममा कुनै गुनासो छैन, यस्तै नेता चाहिन्छ देशलाई चाहिने, हर्क साम्पाङ नै हो भन्छ। तर उहाँ चाहिँ अलिक बढी बढी बोल्नुहुन्छ र स्ट्याटस अपडेट गर्नुहुन्छ भन्नुहुन्छ कि। अनि हामीले चाहिँ के भन्छौँ भने हेर्नुहोस् है, यति धेरै खबरदारी गरिरहनु भएको छ, तैपनि नेपाली जनताहरू त्यो खबरदारीलाई व्यवस्था गरेर फेरि गलत गरिरहनु भएको छ, एकचोटि कृपया सोचिदिनुहोस् न भनेर मैले आग्रह गर्छु र अहिले पनि गर्ने गर्छु होइन। फेरि पनि मैले भने गुलियोले चाहिँ तपाईँलाई रोग निम्त्याउँछ भने त्यसलाई चाहिँ अभोइड गर्नु नै राम्रो हो। अब हेर्दै जाउँ, जनताले म्यान्डेट दिइसकेको छ होइन, सबै जनता सार्वभौम हो, सार्वभौम जनताले म्यान्डेट दिइसकेको छ मतदानको बाट। तर मन चाहिँ फेरि पनि श्रम संस्कृति पार्टीमै अट्केको छ उहाँहरूको। उहाँले के भन्नुभएको छ भने यसपालि हेरौँ, अर्को पालि चाहिँ श्रम संस्कृति पार्टीलाई पक्का भनेर चाहिँ ग्यारेन्टी चाहिँ दिनुभएको छ कि भोट माग्न जाँदाखेरि
भनेपछि के छ, 5 वर्षपछि उल्टिन्छ त यो जनमत?
उल्टिन्छ, किनभने मजाले उल्टिन्छ।
मजाले
र अहिलेको जुन म्यान्डेट पाएको छ होइन, उहाँहरूले चाहिँ अब 100 दिनलाई हनीमुन पिरियड भन्छ, हनीमुन पिरियडमा हेरौँ के गर्दो रहेछ, गर्न सक्छ कि सक्दैन त्यो पनि त हेर्नु पर्यो होइन। र सक्ने भयो भने फेरि पनि अहिले मैले देखेको दुइटै मात्र पार्टी रहन्छ होला है, एउटा हाम्रो श्रम संस्कृति पार्टी र अहिले चाहिँ जनताले म्यान्डेट दिएको पार्टी रहन्छ होला। र पुरानोहरू त पुरा तपाईँको हुरी बतासले लगिसकेको छ कि कोल्याप्सै भइसकेको छ, यस्तै भन्नुपर्छ।
कोल्याप्स नै भएको हो पुरानो।
किनभने जनताले क्लियर म्यान्डेट दिइसकेको छ कि अहिले भनेको जनताले रोज्ने भनेको कि हर्क साम्पाङ एक पार्टी हो कि त अब उदाएको अर्को पार्टी हो। अब यो पार्टीसँग पनि एउटा रिस्क र च्यालेन्ज के छ भने एउटा ठुलो चुनौती छ के काम गर्न होइन। अहिले जुन परिवेश भइरहेको छ, जेनजीको चाहिँ प्रतिवेदन होइन, सुशीला कार्की प्रधानमन्त्री भइरहँदाखेरि अहिले कार्की आयोगको प्रतिवेदन पनि लुकाइएको छ होइन। यो प्रतिवेदन आयो भने मलाई लाग्छ कि अहिले जुन म्यान्डेट पाएकाहरू धेरै नै चाहिँ सायद जेलभित्र पस्नुपर्ने अवस्था रहन्छ होला जस्तो लाग्छ। त्यसैले पनि यो प्रतिवेदन लुकाइएको होला। र यो प्रतिवेदनको चाहिँ सम्पूर्ण जनताले, 3 करोड जनताले चाहिँ आम जनताले सुन्न पाउन र देख्न पाउन, यो प्रतिवेदनको प्रत्येक शब्दहरू हेर्न पाउन देख्न पाउन चाहिँ अहिले चाहिँ रियल सरकार हो भने, जनताको सरकार र जनताले जितेको म्यान्डेट दिएको सरकार नेपाली जनताको सरकार हो भने त्यो सरकार आउने बित्तिकै यो प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ
प्रतिवेदन सार्वजनिक गरेर सरकार उल्टाएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने सोचमा हुनुहुन्छ कि क्या हो तपाईँहरू दाउमा?
होइन। अब स्वच्छ छवि भएको हर्क साम्पाङजी एक्लै मात्र रहन्छ त्यो प्रतिवेदनको पश्चात पनि डेफिनेटली हर्क साम्पाङज्यू बाहेक त अर्को विकल्प पनि छैन होला नि त होइन।
अब 5 वर्षको तयारी कस्तो छ तपाईँ? 5 वर्ष त अब यो सरकार जनताले मेन्डेट दिइसकेको छ, 5 वर्ष पछाडि होइन तपाईँहरूले यो चाहिँ मेन्डेट उल्टाएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछौँ भन्नुभयो, त्यो बनाउनको लागि तपाईँहरूको तयारी के छ?
हजुर हजुर।
पार्टीले के गर्छ?
हामीले तयारी चाहिँ सुरुवात अब यस्तो छ कि पार्टीले के गर्छ सबैले यस्तो सोचिरहन्छ कि सो don't ask पार्टीले के गर्छ होइन, हामीले त पार्टीलाई कन्ट्रिब्युट गर्ने हो कि, किनभने हाम्रो श्रम संस्कृति पार्टी भनेको श्रमदाताहरूको पार्टी हो होइन, दाता भनेपछि दान दिनेहरूको पार्टी हो। हामी कसले के गर्छ त्यो हामी हेर्दैनौँ, हामी आफै स्वचालित भएर, हामी स्वाभिमान र स्वतन्त्र भएर हामी आफै नै गर्छौँ। त्यसैले हामी अहिले सुरुको दिनमा नै मैले त काठमाडौँमा उपत्यकामा श्रम संस्कृति पार्टीको हाम्रो श्रमदाताहरूलाई चाहिँ बढाउने जोड्ने चाहिँ कामहरू अहिलेदेखि सुरु गरिसकेको छु। हामी भन्दैनौँ कि पार्टीका कार्यकर्ता भन्ने भन्दैनौँ, हामी के भन्छौँ, श्रमदाता भन्छौँ कि श्रमदाता भन्ने बित्तिकै दान दिन सबै जोडिएका छन् र राम्रो मन भएकाहरू हामीसँग जोडिने क्रम जारी छ र हाम्रो लङ टर्ममा चाहिँ डेफिनेटली हामीले 2/3 जित हासिल गर्छौँ। र अब हाम्रो म्यान्डेटमा पनि तपाईँले हेर्नुहोस् न, घोषणापत्रमा हेर्नुभएको होला प्रत्यक्ष कार्यकारी होइन, अब त हामीले 2/3 भन्यो होइन, प्रत्यक्ष कार्यकारीमा हर्क साम्पाङजीलाई निर्विकल्प रूपमा जिताउँछौँ र श्रमदाताले जिताउनेछ। म एकदम ढुक्क छु। उहाँ जस्तो सफा इमेज भएको अहिलेसम्म पोलिटिक्समा खासै भेटिँदैन। यदि तपाईँको सम्पत्ति सुदृढीकरणमा पर्नुभयो भने पनि उहाँ क्लिन चिट हो, कुनै भ्रष्टाचार छैन होइन, कुनै ठगी गरेको आरोप कुनै पनि छैन। त्यसैले मलाई एकदम म I'm very sure कि अबको
रवि लामिछानेले भने जस्तो क्लिन चिट कि साँच्चीकै क्लिन चिट?
होइन साँच्चीकै क्लिन चिट। अब त हेर्नुहोस् है, प्रत्यक्ष कार्यकारीको परिकल्पना गर्दैछौँ नि, त्यसो भएपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको हर्क साम्पाङजी नै पहिलो प्रधानमन्त्री हुनेछ। यसमा म विश्वस्त छु र जनता, मलाई नेपाली जनतामा पनि धेरै विश्वास छ कि, किनभने अबको 5 वर्षको हेर्नेवाला छ, हेरेपछि त निर्विकल्प एउटै मात्र एकैजना मात्र हुनेछ, हर्क साम्पाङ।
हजुर, अब सहयोग उठाएर के विकास गर्ला श्रम संस्कृति पार्टीले भन्ने पनि आरोप लाग्छ क्या तपाईँहरूलाई।
हजुर हजुर
अब दान के के भन्नुहुन्छ, घरि झोलुङ्गे पुल भन्नुहुन्छ, घरि सुम्निमा पारिवाङ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, पैसा उठाएको उठाएकै उठा।
हजुर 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 होइन, दार्चुला जस्तै दार्चुलाको ट्विनको कुरा होइन, यति धेरै सरकारहरू आए तर कसैले पनि त्यो दार्चुलामा आँखा गएन, तर हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीको आँखा मात्र त्यो ट्विनमा पर्यो। हुन त मेरो पनि धेरै आँखा चाहिँ पहिला परेको थियो, तर कसरी गर्ने भनेर थाहा थिएन र यसको लागि चाहिँ ठुलो फाइनेन्सियल सपोर्टको पनि जरुरी छ। डेफिनेटली हामीले मागिरहेका छौँ, तर कस्तो भने कसैलाई झुटो बोलेर ढाँटेर होइन, हामीले के भनेका छौँ श्रमको माध्यमबाट होइन, र त्यहाँ त बनाउने मान्छे त हामी जस्ता श्रमदाता, तपाईँ हामी जस्ता नेपाली जनताहरू त हुनेछ नि होइन, कसैलाई हामीले चाहिँ हायर गर्ने छैनौँ होला, तर सामान किन्नलाई डेफिनेटली थोरै पैसा लाग्छ। त्यसको लागि श्रमदाताहरूले भनौँ न आफ्नो, मैले फेरि पनि भने दाता र दान होइन, त्यो पैसा कस्तो भने आफ्नो इच्छाले स्वइच्छाले, जस्तै मेरो आमा पनि रिटायर नेपाल टेलिकमको अधिकृत हुनुहुन्छ, मेरो आमाले पनि एक महिनाको चाहिँ उहाँको पैसा दिन्छु भनेर भनिसक्नु भएको छ भने, र मैले नाम लिन चाहन्छु सुनिल साक्यजी जो जापानमा हुनुहुन्छ र अहिले नेपाल आइरहनु भएको छ, उहाँले पनि आफ्नो मनले के हामीले मागेका थिएनौँ, यो कुरा सुन्ने बित्तिकै उहाँलाई के विश्वास छ भने हर्क साम्पाङजी मात्र यस्तो व्यक्ति हो जसलाई पैसा चाहिँ दिँदाखेरि चाहिँ कुनै पनि घोटाला हुनेवाला छैन भनेर चाहिँ विश्वासले चाहिँ 1 लाख रुपियाँ सायद उहाँले मलाई भोलि दिँदै हुनुहुन्छ। यो एउटा ठुलो खुसीको खबर छ र सबै सम्पूर्ण अहिले पनि म तपाईँलाई देखाउन सक्छु होइन, हामीले क्युआर चाहिँ मतलब मैले राखेको छैन फेसबुकमा, किनभने हामी माग्ने चाहिँ होइनौँ, तर हामी कस्तो हो भने श्रमदाता हौँ कि, त्यो श्रमदाताले चाहिँ के भन्नुभएको छ भने हामी श्रम गर्न आउन सक्दैनौँ, त्यसै कारणले हामी चाहिँ थोरै पैसा तपाईँहरूलाई चाहिँ दिन चाहन्छौँ सहयोग स्वरूप भनेर दिनुभएको छ। त्यो चाहिँ एउटा तपाईँले दाताले दिएको चाहिँ हामीले एउटा आशीर्वाद र सहयोगको रूपमा लिएका छौँ र पक्कै दार्चुलामा हामी ट्विनलाई विस्थापन गरेर त्यहाँ पुल बनाएरै छोड्छौँ र ससाना म जस्ता र भनौँ न ससाना महिलाहरू र नानीहरू जुन ट्विन चलिरहेको अहिले हेर्छौँ नि, अहिले पनि मन रुन्छ कि, र जियो पोलिटिक्स भनेर होइन त्यो भारतमा पर्छ भनेर अहिले पनि हाम्रो श्रद्धेय अध्यक्षज्यूले कसरी गर्छ भनेर त्यसलाई के के भन्छ त्यो जिस्काउने होच्याउने काम भइरहेको छ। कृपया नगर्नु होला, हामी बनाउँछौँ।
के हो त त्यसको भूगोलले के भन्छ, त्यहाँको वास्तविकता यथार्थ के छ?
त्यो वास्तविक भूगोलमा के छ भने तपाईँको सर्टेन इन्डिया र नेपालको बिचको लागि चाहिँ तपाईँको नो म्यान्स ल्यान्ड भन्छ, त्यो नो म्यान्स ल्यान्डमा पनि पर्दैन, त्यो नेपालमा नै पर्छ। त्यसैले हामीले पक्कै बनाउन सक्छौँ। तर अब कस्तो कुरा छ भने जस्तै नेपाल सरकारले चाहिँ बनायो भने चाहिँ सायद भारत सरकारले चाहिँ नमान्ला कि भन्ने चाहिँ एउटा हुन्छ नि, जियो पोलिटिक्सको कुरा भयो, टेरिटोरीको कुरा हुन्छ। तर हामीले चाहिँ श्रमदानको मार्फतले जनताले बनाएपछि चाहिँ खासै मलाई चाहिँ भारतलाई छिमेकी राष्ट्रलाई पनि कुनै अब्जेक्सन हुनुपर्छ जस्तो चाहिँ लाग्दैन, यदि साँच्चै राम्रो छिमेकी हो भने।
भनेपछि झोलुङ्गे पुललाई भारत सरकारले पनि रोक्न सक्दैन श्रमदाताहरूको चाहिँ पसिनालाई।
हजुर सक्दैन। हजुर त्यो सरकारको प्रोजेक्ट होइन कि यो जनताको प्रोजेक्ट हो नि त होइन, त्यही भएकोले चाहिँ सायद रोक्न सक्दैन र रोक्न मिल्दैन पनि, किनभने मेरो घर मेरो भूमिमा मैले बनाउनु पर्ने मेरो अधिकार हो नि होइन।
त्यसैले राम्रो छिमेकीको भूमिका चाहिँ भारतले निर्वाह गर्नुपर्छ दार्चुलाको ट्विनको सम्बन्धमा।
भनेपछि निर्धक्कसँगले साथ सहयोग पठाउँदा हुन्छ।
एकदम हुन्छ, तपाईँहरूको साथ सहयोगले हामी ट्विन विस्थापन गर्छौँ, पुल बनाउँछौँ। हामी चाहिँ सबै फेरि कतिपय मान्छेले भन्छ कि बजेट ल्याउनुहोस् न भन्छ कि, बजेटको तपाईँको अलोकेसन हेर्नुभयो भने विकास परियोजनामा पर्ने जम्मा 21% बजेटको चाहिँ पर्छ भनेपछि झोलुङ्गे पुल त अहिले के तपाईँको फेरि 50 वर्षमा पनि बन्दैनन् कि। त्यसैले बन्ने भने एउटै मात्र हो, हामी श्रमदानको माध्यमबाट र हामी आफै पनि भोलि पनि मलाई लाग्छ हाम्रो टिमबाट 3 दिन लाग्छ भनेर सायद एक टिम पाटनको टिमहरू जाँदै हुनुहुन्छ भोलि होइन, र अरू टिमहरूले चाहिँ गएर त्यहाँको फिजिबल स्टडिजहरू गरिसकेको छ। त्यसैले यो नेपालको भूमिमा पर्छ र हामी स्वाभिमानी नेपालीहरू सबै मिलेर चाहिँ तुइनलाई विस्थापन गर्ने श्रम संस्कृति पार्टीको अगुवाईमा हुनेछ।
1 बन्छ, 2 बन्छ, 3 बन्छ।
होइन, बन्नै पर्छ। म पनि आफै पनि जान लागेको छु। I'm so excited.
होइन, चुनाव अगाडि अध्यक्षज्यूले भन्नुभएको छ 1 2 3 म प्रधानमन्त्री बन्छु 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 भने जस्तै त होइन, तुइन त्यस्तै त होइन।
हजुर हो, होइन यस्तो होइन, प्रधानमन्त्री बन्नलाई चाहिँ टेक्निकल्ली अलिकति रोकेको छ, किनभने सबै नेपाली मैले भने नि त्यति करेला यति धेरै फाइदा दिन्छ, रुचाउँदैनन् कि मान्छेले, तर फेरि अन्त्यमा आएर फेरि त्यही चाहिने हुन्छ कि होइन। त्यसैले चाहिँ ढुक्क हुनुहोस्, तुइन चाहिँ विस्थापन हुन्छौँ, 1 2 3 गर्छौँ। म पनि आफै लागि परेको छु, सो नो डाउट्स हामी विस्थापन गर्छौँ।
हजुर, अब तपाईँले यति मिठो कुरा त गरिहाल्नुभयो होइन, तर पार्टीमा अलिक तितो तितो कुरा पनि सुनिन्छ, कोही रोइकराई गर्दैछन्, कोही के छ।
हजुर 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 हजुर,
तपाईँलाई धेरै सिट धेरै भएको हो, म धेरै ल्याएर चाहिँ रोइकराई आएको हो बजारमा, के हो खास कुरो?
लक्की नम्बर 7 भन्छ नि होइन, लक्की नम्बर 7 हो कि। त्यसको लागि कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो पार्टीले चाहिँ अब राजनीतिको टिगडम धेरै थाहा छैन कि, कुरा यति मात्र हो कि त्यो छलकपट थाहा छैन नि, त्यसैले मात्र अलिकति भएको हो। किनभने जति पनि पार्टीमा मैले अहिले हामी श्रमदाता भन्छौँ नि, उहाँहरू हुनुहुन्छ, उहाँ चाहिँ एकदम निश्चल भावनाले जोडिनु भएको छ क्या, जस्तै म पनि जोडेको छु, हाम्रो कुनै छलकपट छैन। त्यही भएकोले चाहिँ सायद यो राजनीतिक टिगडम हुन्छ नि, घुसपेट गर्ने कि भित्रभित्रबाट हुन्छ नि भुसको आएको जस्तो होइन, त्यस्तो गर्ने चाहिँ छैन। त्यही भएकोले जे हुन्छ हाम्रो खुल्लम खुल्ला हुन्छ कि। त्यसैले सबै जनतामा चाहिँ के बुझिदिन आग्रह गर्छु भने हामी एकदम खुल्ला ओपन बुक पार्टी हौँ। तपाईँले जे भएको छ जे हुन्छ भित्र बाहिर भनेको हुँदैन कि, हाम्रो ओपन भइरहेको छ। त्यसैले
भित्रभित्र कुटाकुटै भयो भन्ने कुरो पनि सुनियो नि, के हो खास कुरो?
होइन कुटाकुट चाहिँ भएको छैन होइन। अब कहिलेकाहीँ मैले भने नि हाम्रो पार्टीमा कस्तो मान्छेहरू चाहिँ आबद्ध छन् भने जो पार्टीको टिकटम भएको छैन, थाहा छैन, उहाँहरू धेरै चाहिँ आबद्ध छन्। त्यही भएकोले अलिकति अब कुराहरू चाहिँ नबुझिँदा र असन्तुष्ट चाहिँ स्पष्ट राख्ने चाहिँ I think party एउटै श्रम संस्कृति पार्टी होला है। किनभने श्रमदाताहरू छ नि, श्रमदाताले के भन्छ, हामीले श्रमदान गरेका छौँ है, हाम्रो पनि अधिकार छ भनेर खोज्छ क्या। त्यसैले मात्र अलिकति भएको हो, तर खासै त्यस्तो छैन, जे छ ओपन छ कि। सो यस्तै क्लियर हुनुपर्छ होइन।
अब कुरो मिलिसक्यो हो तपाईँहरूको समानुपातिक?
कुरा मिलिसकेको छ। मधेसले जेन्जी हेर्नु न, नयाँ यङ इन्जिनियरिङ, इमर्जिङ इन्जिनियरिङ सांसद पाएको छ, सायद त्यो अहिले कोही पृष्ठमा सायद नयाँ होला होइन। र 3 जना महिला र आदिवासी जनजातिबाट पुरुष पनि पाएका छन्। मधेसको कोटा पनि छ, महिला खस आर्य सबैले भन्छ नि जातिवादी के जातको पार्टी भन्छ कि हाम्रो, मलाई थाहा छैन जात भनेको के हो होइन, अरूहरूको तपाईँ लिस्ट हेर्नु होला जात भनेको के हो, तर हाम्रो लिस्ट हेर्नु होला। हामीले सङ्खुवा सभा होइन मधेस सबैतिर जोडेका छौँ, अझ कर्णालीबाट विकट ठाउँबाट जोडेका छौँ कि। त्यो भनेको के हो त, हाम्रो एउटा यस्तो श्रम संस्कृति पार्टी छ जहाँ चाहिँ विकटकादेखि लिएर मधेसका जेन्जी पनि समावेश भएको छ। थोरै छ तर हामी धेरै छौँ कि, पुरा नेपाल भूगोल भ्याएका छौँ। सो यति नै भन्न चाहेँ, हामी एउटा समावेशी,
भनेपछि उत्कृष्ट तपाईँहरूको छनौट अन्तर्गत परेको छ समानुपातिकमा।
हजुर सर्वोत्कृष्टै भनौँ, हजुर एकदम
रोइकराई गरे पनि जे गरे पनि अन्तिममा रिजल्टै राम्रो निकालेर देखाउनु भयो अध्यक्षज्यूले, होइन त?
त्यही हो डेफिनेटली। सबभन्दा त हामीले रिजल्ट हेर्ने हो नि होइन, इक्जाम दिएपछि दिनु दियौँ, जे भएको छ राम्रो भएको छ, हामीले सहर्ष स्वीकार गर्नुपर्नेछ। किनभने कर्णालीबाट विगत I think मेरो विचारमा अरू पार्टीले कर्णालीबाट मधेसबाट भर्खरै भर्खरै यङ जेन्जीहरूलाई चाहिँ ल्याएको चाहिँ छैन जस्तो लाग्छ है। नभए नपत्या तपाईँ चाहिँ हेर्नु होला, त्यो लिस्ट हेर्नु होला होइन कति छन् भनेर।
भनेपछि जातीय पार्टी भन्नेहरूलाई ठुलो झापट हान्नुभयो तपाईँले यसपालि।
हजुर डेफिनेटली हामीले कर्णाली विगतदेखि ल्याएका छौँ कि होइन। मधेसको एउटा सानो नानी आएको छ, जेन्जी नानी जो इन्जिनियरिङ पढिरहेको छ होइन, त्यस्तोको पनि भविष्य भएको हाम्रो पार्टी हो कि। त्यसैले डेफिनेटली हामीले कुराभन्दा काम गर्ने पार्टी हौँ।
अब काम गर्दा कहिलेकाहीँ तलमाथि भइन्छ होला, तर हामी त फेरि पनि हाम्रोमा श्रमदाता छ, कार्यकर्ता छैन। त्यही भएकोले अलिकति हाम्रो तपाईँले भने रोइ कराई भनेको खास चाहिँ कुरा चाहिँ त्यो हो कि।
हजुर, अब एक नम्बरमा रहेको समानुपातिक लिस्टमा रहेको मान्छेलाई हटाएर कस्तो मान्छे राख्नुभयो त त्यहाँ?
हजुर हजुर। अब एक नम्बरमा जो बस्नु भएको छ उहाँले चाहिँ एकदम नै आफ्नो स्वेच्छाले उहाँले चाहिँ आफ्नो सिट भनौँ न, हाम्रो श्रमदाताहरू एकदम त्यागीहरू पनि छन् कि।
ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित नेत्री जो चाहिँ नि सामाजिक अभियन्ता पनि हुनुहुन्छ, साहसी नारी हुनुहुन्छ, ऊर्जाशील युवा पनि हुनुहुन्छ, हामीसँग विद्या श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
ज्वजलपा, जय माटो जय देश। म तपाईँहरूकै विद्या श्रेष्ठ महर्जन, एकदम ठिकठाक।
आराम हुनुहुन्छ? कस्तो रह्यो चुनावको अनुभव, कस्तो रह्यो चुनावी अनुभव?
चुनावका अनुभवहरू कुरा गरिरहनु पर्दाखेरि तिता मिठा थिए, केही धेरै मिठा थिए, किनभने मकवानपुर मेरो लागि, म काठमाडौँमा जन्मेर हुर्केकी होइन, मकवानपुर मेरो लागि एकदम नयाँ भूगोल थियो र त्यो भूगोलमा गइरहँदाखेरि चाहिँ धेरै चाहिँ तामाङ बस्ती, आदिवासीका बस्तीहरू थिए र गाउँ गाउँ पुगिरहँदाखेरि चाहिँ मैले चाहिँ एउटा नयाँ आफन्तहरू पाएको चाहिँ मलाई अनुभव भयो कि होइन, यो हो नेपाली मन। र सबै मान्छेहरूले चाहिँ श्रम संस्कृति पार्टी माटोलाई चाहिँ माया गरेको देखेँ। फेरि तपाईँहरू भन्नुहोला माटोलाई माया गरेको भए माटोले चाहिँ किन नजितेको भनेर, तर हामीले यसपालि चाहिँ मत चाहिँ जित्न सकेनौँ, मन चाहिँ सबैको जितेर आएका छौँ। सो त्यसमा पनि त्यस अर्थले पनि मलाई खुसी लाग्छ। मैले 1024 भोट ल्याएँ, यानि कि 1024 मलाई प्रत्यक्ष 1 to 1 चिनेको मान्छेहरूले भोट दियो। त्यो भनेको नै मैले एउटा विजयको रूपमा, विजेताको रूपमा अलरेडी मैले आफूलाई हेरिसकेको छु। र बाँकी जो जो विजय भएका छन् होइन, उहाँलाई त कस्तो अचम्म भने कहिले पनि उम्मेदवार देखेको पनि छैन कि, कसैले पर्सनली चिन्दा पनि चिन्दैन। तर हामीले चाहिँ एउटा श्रम संस्कृति पार्टीको एउटा स्लोगन सङ थियो, अब हिँड्ने बाटो चुनाव चिन्ह माटो भन्दै हामी हिँडेर गइरहँदाखेरि धेरै मान्छेहरूले चाहिँ हर्क साम्पाङजीलाई र उहाँको काम, विशेष गरेर श्रम सम्बन्धी कामहरूलाई चाहिँ एकदम रुचाएर चाहिँ हामीलाई धेरै सबैले स्वागत गरेर मन दिएको चाहिँ अवस्था छ। र अर्को पालि चाहिँ पक्कै मत चाहिँ दिनुहुन्छ।
अब जस्तो तपाईँले जितेपछि त्यहाँ चाहिँ नि जुन बजार व्यवस्थापनको कुराहरू, त्यहाँ डोजर चलेको कुराहरू तपाईँको जुन मुख्य एजेन्डाहरू थियो, अब तपाईँ हारिसक्नुभयो होइन, अब त्यो एजेन्डाहरू तपाईँले छोड्नुभयो, त्यहीँ छोडेर आउनुभयो या बोकिराख्नु भएको छ?
हजुर हजुर हजुर। त्यस्तो होइन, म त यो हारभन्दा पनि सिकाइको रूपमा लिएको छु, किनभने यो बिल्कुल नयाँ परिवेश भनिरहेँ। मैले धेरै बागमती जस्तै राई गाउँदेखि लिएर होइन बकैया र नयाँ नयाँ ठाउँहरूमा गढीमा धेरै आफन्तहरू बनाइसकेको छु। र म चाहिँ हामी श्रम संस्कृति पार्टी अरूभन्दा पृथक र छ, किनभने अरूले चाहिँ उम्मेदवार नै चिन्न पाएको छैन, एउटा चुनाव चिन्हको आधारमा जितेको छ। मुखमा हुन्छ नि, के भन्छ, मुखमा राम राम बगडीमा छुरा र हात्तीको दुईटा दाँत हुन्छ नि होइन, एउटा देखाउने दाँतले चाहिँ मत लिएको छ, खाने दाँत चाहिँ अर्कै भएको छ। तर हाम्रो केसमा चाहिँ त्यस्तो छैन। जुन मैले एजेन्डा बोकेको थिएँ त्यो एजेन्डा मेरो होइन, जनताको एजेन्डा हो र मकवानपुरवासीको एजेन्डा हो। मेरो एजेन्डा अहिले पनि त्यही छ, भूमिहीन सुकुम्बासी र सडक पीडितलाई चाहिँ उचित मुआब्जा, क्षतिपूर्ति र भूमि सम्बन्धी अधिकारको सुनिश्चितता मेरो प्रथम एजेन्डा हो। त्यो एजेन्डा मेरो पढाइको पनि भएकोले चाहिँ म त्यसलाई चाहिँ कन्टिन्युटी, निरन्तरता दिइरहेकी छु। र अर्को कुरा रह्यो तामाङ भाषा बढीमा चाहिँ 48.4% तामाङ रहेकोमा चाहिँ तामाङको चाहिँ पाठ्यक्रममा चाहिँ तामाङ भाषा हुनुपर्ने भनेर जुन मेरो एजेन्डा छ, त्यो एजेन्डालाई चाहिँ हामीले कार्यान्वयन गर्न चाँडै नै लाग्नेछौँ।
हजुर, जस्तो अब मकवानपुरमा मत नजिते पनि मन जितेर आउनुभयो भन्नुभयो होइन, पार्टीको यता समग्र चाहिँ नि अहिले 7 सिट रहेर तपाईँहरू संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, भलै सरकारमा गए पनि नगए पनि होइन, पार्टीको समग्र मत जुन परिणामहरू आएको छ, चुनावी परिणाम, यो लिएर कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर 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 हजुर। अब मत परिणाम र चुनाव परिणामको चाहिँ हिसाबले चाहिँ खासै म धेरै सन्तुष्ट चाहिँ छैन। होइन, मभन्दा क्वालिफाइड छ र अरूले पाउनुपर्छ भने म मेरो सिट अरूलाई दिन्छु भनेर उहाँले सेक्रिफाइस गर्नुभएको छ कि यस्तो त्यागीहरूको पार्टी श्रम संस्कृति पार्टी हो। ढुक्क हुनुहोस् यस्तोले
कतै कतै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो त होइन नि?
होइन, छैन होइन। मन्दिरा बहिनी अहिले पनि हाँसेर भनिरहन्छ, म नगर के भयो र, होइन, मधेसको मेरो सिट मधेसको एकजना महिला बहिनीले पाएको छ भनेर खुसी हुनुभएको छ कि त्यस्तो खुसी त कहीँ पाउँदैन होला नि, होइन र? सो यो हो,
भनेपछि देखावटी रोइ कराई मात्र हो, भित्र स्ट्रङ हुनुहुन्छ तपाईँहरू।
ए भित्र एकदम स्ट्रङ छ, देखावटी पनि रोइ कराई छैन। उहाँले आफैले स्ट्याटस अपडेट गर्नुभएको छ, मैले आफ्नो इच्छाले मेरो पद चाहिँ म अरूलाई दिँदैछु भनेर। सायद यस्तो चाहिँ कतै हुँदैन होला जस्तो लाग्छ कि अरू त पदहरू बिक्छन् कि पैसाले, तर हाम्रो के हुन्छ त एक सा एक त्याग गर्ने कि। हाम्रो एकजना भाइ हुनुहुन्छ समथिङ विष्ट, उहाँले पनि के भन्नु होइन मलाई होइन कर्णाली प्रदेशकोलाई दिनु, दिदीबहिनीलाई 33% महिला पुऱ्याउनु भनेर महिलालाई दिनुभएको छ कि। यो हो कि श्रम संस्कृति पार्टी भनेको जीवन विष्टजीले।
जीवन विष्टजी,
यस उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु र मन्दिरा बहिनीलाई पनि। सो यो त्यागको चाहिँ हाम्रो इतिहास रच्दैछौँ कि
इतिहास लेखिँदैछ सुनौलो पानामा।
यस सुनौलो पानामा लेखिसकेका छौँ र यस्तो इतिहासहरू फेरि पनि लेखिन्छ र देशको लागि पनि हामीले यस्तो त्याग गर्न चाहिँ तयार पार्टी नै श्रम संस्कृति पार्टी हो।
हजुर, अब 7 जनालाई जसरी तपाईँले संसदमा पठाउनु भएको छ, उहाँहरू सरकारमा गएर मन्त्रीको भाग खोज्नुहुन्छ या प्रतिपक्षमा बसेर रोकेर गर्नुहुन्छ?
हजुर, होइन हामीले पठाएका होइन, जनताले पठाएको हो, यसरी बुझ्नु होला होइन। म त को हो र पठाउने होइन, सो जनताले पठाउनु भएको छ र अब उहाँ चाहिँ सशक्त प्रतिपक्षको भूमिकामा निर्वाह गर्नुहुन्छ, खबरदारी गर्नुहुन्छ। कर्णालीदेखि सङ्खुवासभादेखिसम्म र सङ्खुवासभादेखि मधेससम्मको आवाज, विहीनको आवाज बनेर उहाँहरू, तपाईँले त इमेजिन गर्नुभयो होला हर्क हाम्रो श्रद्धेय हर्क साम्पाङजी त बोले बोले गर्नुहुन्छ नि, उहाँ चाहिँ ठिक गर्नुहुन्छ क्या।
अब झन् ठिक गर्नुहुन्छ।
अब चाहिँ प्रतिपक्षको भूमिमा सशक्त रूपमा निभाउनुहुन्छ। र पहिला चाहिँ हाम्रो नेमकी बा प्रेम सुवालजी हुनुहुन्थ्यो है, उहाँको चाहिँ कमी चाहिँ महसुस हुन दिनुहुन्न के, र साथै हामी श्रमदान पनि गर्छौँ,
भनेपछि हङ्गामा हुन्छ संसदमा, हेर्न रोचक
हङ्गामा हुन्छ। अब यस्तो रोचक भन्दाखेरि कस्तो भने जनताको पक्षमा आवाजहरू बुलन्द हुनेवाला छ। यदि अहिले 2/3 जो पनि सरकार बन्नेवाला छ उहाँले गलत गर्यो भने उहाँले औँला उठाएर होइन संसद चाहिँ अवरुद्ध गरेर जनताको आवाज कान निमोट्ने भन्छौँ नि, कान निमोट्नु हुनेछ के। यसमा चाहिँ म ढुक्क छु, यतिकै त तितो करेला होइन, ढुक्क छु।
है, त्यहाँ चाहिँ पुरा विस्फोट हुन्छ बुलन्द रूपमा
हजुर एकदम न्युक्लियर बम जस्तै हुन्छ।
है।
त्यसमा चाहिँ सबै तर्सी पनि रहेको छ कि, मैले कति धेरैको देखिरहेको छु कि तपाईँले यो ट्रोलहरू पनि भइरहेछ कि, तपाईँले हेर्नुभयो होला कतिपय ट्रोलमा होइन, संसदमा बोलिरहँदाखेरि हर्कजी तपाईँ चुप गर्नुहोस्, तपाईँको समय सक्यो, होइन कसरी सक्यो मेरो समय भनेर उहाँ बोलिरहेको देखाउनुहुन्छ नि। सर रमाइलो पक्ष पनि हो है, ट्रोल पनि धेरै भइरहेछ कि हर्क साम्पाङजीले चाहिँ छोड्नुहुन्न भनेर। यो एउटा आफैमा एउटा रमाइलो पक्ष पनि जस्तो लाग्छ कि अहिले जाने जो जो नेताहरू हुनुहुन्छ नि होइन संसदमा, उहाँहरू हर्क साम्पाङ भनेपछि हच्किनुहुन्छ कि अब होइन, अहिले डराइसकेछ उहाँ, हच्किन्छ, कति बोल्ने होला, कति दुःख दिने होला हामीलाई रे कि, त्यो सोच्नुहोस् त कति दुःख दिने होला,
अहिले डराइसके, दुई तिहाईको सरकार पनि ढ्याङ्ग्रो बजिसक्यो।
हामीलाई कति दुःख दिने होला बोलेर उहाँले भनेर चाहिँ अहिले नै उहाँहरू सबै त्रसित भएको अवस्था छ कि। यो एउटा हाँस उठ्ने पनि हो, तर that's why true या
तर रचनात्मक तरिकाले तपाईँहरूले होइन त्यहाँ चाहिँ प्रतिवाद गर्नुहुन्छ, जनताको आवाज उठाउनुहुन्छ, अन्याय र अत्याचारको विरुद्धमा बोल्नुहुन्छ बुलन्द रूपमा, निर्धक्क भए हुन्छ नेपाली जनता।
हजुर बोल्नुहुन्छ। त्यो नेपाली जनता एकदम ढुक्क होइन, तपाईँले जिताएर पठाएर चाहिँ सरकारलाई बनाउन म्यान्डेट दिनुभएको भन्दा श्रम संस्कृति पार्टी सशक्त रूपमा तपाईँहरूलाई गलत गर्यो भने खबरदारी गर्न चाहिँ पछि पर्ने छैन, तपाईँ ढुक्क भएर बस्दा हुन्छ।
बालेन शाहलाई अनुरोध हो तपाईँको,
बालेन शाहज्यूलाई पनि हाम्रो पूर्व यस हाम्रो अब खै मलाई थाहा छैन के हो होइन, त्यो त हुनैपर्छ।
बाही प्रधानमन्त्री
मान्छेले कस्तो भने यो मलाई अचम्म लाग्छ कि मान्छे भएकै छैन यो त्यो भनिरहेको छ कि, पहिला होस् न अनि भएपछि प्रधानमन्त्री भएपछि कुरा त छँदैछ नि, हुनुभयो भने सायद उहाँको पनि कान पक्रिनु त हर्क साम्पाङजी नै होला।
बालेन शाहको कानै पक्रिदिने
जोसुकै अब त्यो भनेको मैले सिम्बोलिक रूपमा भन्दैछु, फिजिकली रूपमा त होइन होइन, किनभने उहाँ कम बोल्नुहुन्छ होइन। उहाँ पनि बालेन शाहजीको पनि एउटा सानो राम्रो पक्ष छ, ठाडो ठाडो बोल्नुहुन्छ कि होइन, यस्तो भने होइन भन्नुहुन्छ। हाम्रो हर्क साम्पाङजी उहाँभन्दा चर्को हुनुहुन्छ कि 10 टाइम्स 100 टाइम्स भनौँ होइन। त्यसपछि टक्करको चाहिँ ठिकै राम्रै होला जस्तो लाग्छ। तर मलाई फेरि डर के छ भने पहिला उहाँलाई काठमाडौँको मेयर हुँदा कसैले भेट्न सकेको छैन, छुन सकेको छैन, फेरि संसदमा आउनु होला कि नहोला भनेर म डर छ त। हर्कजी छ म त आउँदिनँ भनेर भाग्दियो भने फेरि अर्को आपत छ कि,
भा गाह्रो छ है।
गाह्रो छ है फेरि सबैलाई।
तपाईँले भेट्नु पाउनु भएको थिएन मेयर साहबलाई?
मैले पनि भेट्न पाएको थिएन,
भा भोट दिएर जिताउने अनि भेट्न नपाउने,
मैले भोटै दिएको थिएन, त्यसैले म भेट्न पनि गइनँ।
भेट्न पनि जानु भएन।
किनभने हामी आफै उम्मेदवार थियौँ त्यो टाइममा होइन। मैले भनेको चाहिँ के भने all in all to sum up, जो पनि प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, तपाईँ त भ्रष्टाचार गर्नुहुन्छ, जनताको काममा ढिलाइ गर्नुहुन्छ र गलत गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ काउन्टर दिन चाहिँ ओन्ली वान म्यान नै पुग्छ। हुन त फेरि टिमै छ होइन, हर्क साम्पाङजी एक्लै नै पुग्ने थियो, तैपनि फेरि अब पुरा सात क्या, 7जना हुनुहुन्छ कि लक्की 7,
लक्की सेभेन भनेको प्रचण्डले भने जस्तो जादुमय नम्बर हो त।
जादुमय नम्बर हो होइन, कस्तो नम्बर भने जनताको पक्षमा बोल्ने नम्बर हुनेवाला छ कि। यो नम्बर देखेर चाहिँ डराएर चाहिँ तपाईँहरू चाहिँ नभाग्न चाहिँ मैले आग्रह गरेँ अहिले नै। फेरि संसदमै नआइदिने होइन, धेरै बोल्यो भनेर बोल्छ ओहो हर्कजी आउनु भएको छ भनेर फेरि टाप थोक्ने चाहिँ नगर्नु होला है, जिम्मेवारी अहिले त्यस्तै छ।
भनेपछि भागाभाग पनि होला जस्तो छ अहिले सिनारी हेर्दा।
अनि अर्को पनि एउटा रमाइलो कुरा के हो भने अहिले चाहिँ संसदमा चाहिँ कोही सुत्ला चाहिँ जस्तो लाग्दैन, किन हर्कजी बोलेर काल गर्नुहुन्छ होइन, अहिले चाहिँ सुत्न चाहिँ दिनुहुन्न है, तपाईँ ढुक्क भएर हुनुहोस्, कान ठाडो ठाडो गरेर हुन्छ नि, तपाईँहरू चाहिँ बसिरहनु हुने हुन्छ।
सुत्नेहरूलाई पनि खबरदार संसदमा गएर।
खबरदार, सबैलाई खबरदारी हो क्या।
म त लात हानेर निकाल्छु भन्दै हुन्थ्यो अस्ति पार्टीका सांसदहरूलाई त, तपाईँहरू त्यहाँ गएर सुतीहरू लास खबरदार भन्नुभएको थियो।
त्यसैले त अब 7 जनाले त एकजना हर्कजी बोल्दाखेरि नै कोही डराएर भाग्छन् होला भने चाहिँ 7-7 जनाले एकमुष्ट एक आवाजले बोल्दाखेरि अब त्यो संसद कस्तो हुन्छ होला, कस्तो शेरको गर्जन हुन्छ होला। Can you imagine? Imagine म त गरिरहेको छु कि
होइन, शेरको गर्जन नै आउँछ त संसदमा हो हर्क साम्पाङकोबाट।
त्यो आउँछ आउँछ। त्यो गर्जन आएपछि मैले भने मलाई डर यति मात्र छ, जोसुकै प्रधानमन्त्री भए पनि मन्त्री हुनु भए पनि तपाईँहरू चाहिँ फेरि हर्कजीले आज बोल्छन् समय लिएको छ भनेर तपाईँ चाहिँ नभाग्नु होला मात्र भन्न चाहन्छु के।
भाइ प्रधानमन्त्रीलाई तपाईँले बधाई पनि दिनु भएन, अरू सबै गर्नुभयो।
ओके, जो पनि अब जनताले म्यान्डेट दिएको छ, जनताले दिएको म्यान्डेटमा जो पनि भावी प्रधानमन्त्री हुनुहुन्छ, चाहे त्यो बालेनजी होस्, चाहे त्यो रविजी होस्, वा चाहे हाम्रो विराज भक्त भाइ नै किन नहोस् वा डिपी अर्यालजी नै किन नहोस्, सबैलाई म बधाई दिन चाहन्छु। वा त्यो बाहेक अरू कोही पनि हुन्छ भने पनि म बधाई दिन चाहन्छु। अब तपाईँले देश बनाउनुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, जेनजीको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ है फेरि होइन, त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। र हर्कजीलाई चाहिँ धेरै खबरदारी गर्ने चाहिँ मौका चाहिँ नदिनु होला है। फेरि तपाईँहरू भागाभाग भयो भने फेरि एउटा ब्रेकिङ न्युज आउला, बिबिसीले नै छाप्ला होइन, तपाईँहरूलाई त बिबिसीले धेरै रुचाउनुहुन्छ कि प्रधानमन्त्री चाहिँ ran away from the parliament of Nepal भनेर चाहिँ बिग स्क्रोलिङ चाहिँ हेडलाइन चाहिँ नबनाओस् भन्न चाहन्छु। त्यसैले कृपया एकदम सावधान भएर चाहिँ काम गर्नु होला है। यसपालि हर्के हवलदार भन्छ है, उहाँले चाहिँ देशको रखवाली गर्न आउँदै हुनुहुन्छ, संसदको रखवाली गर्न आउँदै हुनुहुन्छ, हाम्रो आर्यन भाइ आउँदै हुनुहुन्छ। त्यसैले अलिक खबरदारी गरेर चाहिँ बस्नु होला, यति नै भन्न चाहन्छु। होसियार चाहिँ भएर बस्नुपर्छ।
चेतावनी हो तपाईँको?
चेतावनी भनौँ कि सुझाव भनौँ होइन, चेतावनी त नभनौँ, एउटा नेगेटिभ वर्ड हो, तपाईँलाई म सुझाव हो होइन, सुझाव चाहिँ दिन चाहन्छु।
हजुर,
पहिला प्रेम सुवालले बोल्दाखेरि पनि सबै भागाभाग हुन्थ्यो, त्यसैले कृपया अहिले चाहिँ नभागिकन सुनिदिनु होला। त्योभन्दा पनि गलत काम नगर्नुहोस् न, गलत काम गर्नु भएन भने त छँदैछ। र प्लिज यो जेनजीको कार्की प्रतिवेदन चाहिँ तपाईँहरूको संसदबाट चाहिँ अविलम्ब सार्वजनिक चाहिँ गर्नुपर्छ है।
के छ त्यहाँ त्यस्तो क्लु, त्यहाँ के छ त्यस्तो रहस्य चिज, त्यो चाहिँ सबैले खोजिरहेछन् अहिले।
सबैले खोजेको यस्तै छ। अहिले जो जो चाहिँ जनताले भनौँ कि के भनौँ होइन, हुइमले जिताएर पठाएका धेरै पनि सांसद हुनुहुन्छ, उहाँहरूको चाहिँ कारनामाहरू सबै त्यो प्रतिवेदनमा लुकेको छ होइन। त्यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै उहाँहरूको पद खुस्किनेवाला छ, करतुत छ।
त्यहाँ करतुत छ, कसो छ त ट्याक्कै भन्नुहोस् त।
अब ठ्याक्कै भन्दाखेरि तपाईँले सायद मिडियामा पनि देख्नुभयो होला होइन, डिस्कोर्डमा एकजनाले हाम्रो नेपालबाट चाहिँ बोलिरहेको छ होइन। सो कसले उचाल्यो, प्रतिवेदनमा त सबै हुन्छ होला नि त, कसले पछार्यो, कसले जलायो, हाम्रो हुन त गोली हान्यो, त्यो त त्यो हानेको कसले जेनजी भाइ बहिनी मारेको भनेर त त्यो भनिसकेको छ।
कसले पछार्यो, कसले गोली हान्यो?
उहाँलाई तत्काल कारवाही हुनुपर्छ, हाम्रो शहीदहरूले न्याय पाउनुपर्छ जेनजी भाइ बहिनी। त्यो बाहेक होइन कसले उचाल्यो, कसले सिंहदरबार जलायो होइन, को जेलबाट भाग्यो, यी सबै कुराहरू प्रतिवेदनमा क्लियर लेखेको छ। त्यसैले यो प्रतिवेदन तपाईँको हिम्मत सार्वजनिक गर्नुपर्छ सरकार गठन भएको लगतै।
हजुर, अब तपाईँ त सामाजिक अभियन्ता, एउटा साहसी नारी होइन, संसारले चिनेको मान्छे, अन्याय र अत्याचारको विरुद्ध बुलन्द आवाज गर्ने मान्छे, यसपालि तपाईँ ज्योतिषभन्दा कडा भएर निस्किनु भयो।
हजुर हजुर
तपाईँ बेला बेला यसो यो चाहिँ जोखना पनि हेर्नुहुन्थ्यो क्या हो?
हजुर, होइन म चाहिँ बेला बेला के हेर्छु भने होइन, उहाँले गरेको कामहरू हेर्छु, करतुतहरू हेर्छु के, त्यो करतुत, उहाँको बोलाइ होइन, र जेनजी आन्दोलनमा जुन लाइभहरू दिएको छ नि त्यो सबै मैले पनि हेरेको छु होइन। त्यही भएकोले मैले भनिरहेको छु प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ। र बाँकी जो जेनजीलाई पानी बाँड्न आएको थियो त्यो अहिले संसदमा छ, जो रियल जेनजी होइन परिवर्तनको लागि लडेका थिए, भ्रष्टाचार विरुद्ध लडेको थियो, त्यो अहिले सडकमा छ के। त्यो सडकको आवाज सुन्ने कि नसुन्ने त, कसले सुन्ने त आवाज?
हजुर
त्यसैले यो कार्की प्रतिवेदन तत्काल सार्वजनिक गर्नु नै पर्छ।
हजुर, त्यो माने पनि भयो। अर्को माने मैले कुरा उठाउँदै थिएँ, जस्तो तपाईँले साथ छोड्ने बित्तिकै कुलमान दाईको पत्ता साफ भयो, के हो खास कुरो?
के छ रहस्य त्यहाँ? कनेक्सन छ कि यत्तिकै चाहिँ यो संयोग मात्रै हो?
यो दुर्भाग्यको कुरा हो होइन। मैले चाहिँ कुरा यति मात्र गरेको थिएँ, जनताको घरबास उठीबास हुने गरिकन भएको विकास विनाश हो होइन। नेपालीलाई नचाहिने विकास त्यो अर्काको लागि होइन, एमसिसीका मतियार, एसएसपीका मतियारहरूको लागि गरिने र एडिबी, डब्लुबी, आइएमएफको लागि गरिने, डलरको लागि गरिने विकास भनेको देश बेच्ने हो कि होइन। त्यसैले मैले खबरदारी गरेको थिएँ र मैले उहाँलाई भनेको थिएँ तपाईँको विरुद्ध षड्यन्त्र भइरहेको छ होइन, तपाईँलाई सकाउने काम भएको छ। जे भए पनि एक टाइममा उहाँले 18-19 घन्टा लोड सेडिङबाट देशलाई उकासेको मान्छे हुनुहुन्छ होइन। त्यही भएकोले मैले उहाँलाई खबरदारी गरेको थिएँ, तर उहाँले मान्नु भएन। म ज्योतिष होइन, तर म त्यति लङ टर्म चाहिँ अलिक देख्न पनि सक्छु। त्यही भएको कारणले चाहिँ उहाँको विरुद्ध ठुलो षड्यन्त्र भयो, उहाँ फस्नु पनि भयो। त्यही कारणले चाहिँ आज उज्यालो नेपाल पार्टीको चाहिँ दुर्भाग्य यसपालि नराम्रो भयो।
हजुर, उहाँले आफ्नो खुट्टामा आफै पन्चर हान्नुभयो कुलमान दाइले?
अब त्यस्तै भन्नु पर्ला। आफ्नो
तपाईँले त राम राम त भन्नुभएको थियो,
मैले राम राम भनेर प्रोटेक्ट गर्न धेरै खोजेको थिएँ।
जनताले राम राम भनेको थिए।
हजुर थियो, त्यो पनि थियो, मैले पनि भनेकी नै थिएँ, तर दुर्भाग्य आफ्नो खुट्टामा आफै बञ्चर हान्नु पुग्यो र अहिले दुर्घटना भयो।
कुलमान दाई हार्नुमा चाहिँ सबभन्दा ठुलो हात तपाईँहरूको श्रद्धेय अध्यक्ष हर्क साम्पाङको छ भन्ने आरोप लाग्छ बजारमा। त्यो कुरा तपाईँले स्पष्ट बनाउनु पर्ने हुन्छ आज।
अब एमसिसी एसएसपीका कुराहरू छ होइन, र हामीले पहिलादेखि नै जब म सामाजिक अभियन्ता थिएँ, यसमा चुनाव लड्नुभन्दा अगाडि हामीले एमसिसीको विरोध गरिरहेका थियौँ, किनभने यो यसले देशलाई घाटा गर्छ। र हर्क साम्पाङजीको पनि एउटै कुरा थियो, एमसिसी एसएसपी र कुनै पनि फरेन पोलिसिजहरू होइन जसले कि देशलाई सकाउँछ, देश बेच्नु हुँदैन भन्ने उहाँको लाइन हो।
हजुर,
र सायद यो कुराले गर्दाखेरि पनि कुलमानजीको चाहिँ पार्टीले चाहिँ हार भएको हो कि जस्तो मलाई लाग्छ। र प्लस उहाँहरूको चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो र ती कारण पनि हुनसक्छ। र मलाई दुर्भाग्यको एउटा चाहिँ भोटर्सहरूलाई हाम्रो श्रद्धेय गणेशमानजीले भनेको, गणेशमा बा भन्छु म, उहाँलाई धेरै आदर गर्छु, उहाँले भन्नुभएको चाहिँ म भन्न चाहदिनँ, तपाईँले बुझ्नुभयो होला। हाम्रो राजुनाथ पाण्डे जस्तोले एउटा उज्यालोको महानायक भनेर चिनिएको व्यक्ति, दिग्गज व्यक्तिलाई हराइरहँदाखेरि म सोच्न बाध्य भएँ कि हाम्रो मानसिकता नेपालीहरूको कहाँ गएको हो र, हाम्रो विवेक के भएको हो र जस्तो पनि मलाई लाग्यो। त्यही भएर चाहिँ हुन त अब जनताले मान्य दिइसकेको छ, मैले बोलिरहनु यसमा के कुनै बन्दैन, तैपनि दुर्भाग्य चाहिँ भन्नुपर्छ एमसिसीको कारण पनि एक प्रमुख कारण, अब हर्कजीले विरोध गर्नुभएकोले त्यो पनि होला।
जस्तो अब यहाँनिर क्यान्डल बलिराख्दाखेरि कुलमानजीलाई कसरी सम्झिनु भयो तपाईँले?
हजुर, धेरैले चाहिँ एउटा ट्रोल पनि बनाएको छ कि होइन, बत्ती निभ्यो भने कुलमान घिसिङलाई सम्झिने, अनि चुनाव आयो भने चाहिँ मत दिँदाखेरि चाहिँ अरूलाई सम्झिने भनेको छ कि यो दुर्भाग्यको कुरा हो। त्यसैले अबदेखि चाहिँ नेपाली जनताहरू चाहिँ सचेत हुनु चाहिँ धेरै जरुरी छ कि हु is who, कसले के कति गरेको छ र देशको लागि सच्चा देशभक्त को हो, राजनेता को हो तपाईँले बुझ्नुपर्छ, देश बेचुवा को हो तपाईँले बुझ्नुपर्छ है, र विदेशीबाट परिचालित को हो त्यो बुझ्नुपर्छ। अहिले यति धेरै जियोपोलिटिक्स चलिरहँदाखेरि नेपालीहरूले अहिले एकदम नै देशलाई माया गर्नुपर्छ है। म त एकदम माया गर्छु देशलाई, तपाईँले पनि माया गर्नुपर्छ, होइन भने देश रहँदैन है। कसरी भनेपछि अब तपाईँले थाहा हुन्छ, तपाईँले जसरी भोट एक छाप चुपचाप लगाउनु भएको छ, मलाई डर छ।
तपाईँहरूले पनि भन्नुभएको थियो चुपचाप माटो छाप भनेर।
मैले चुपचाप भनेको थिइनँ, हामी त यसरी गर्जे यस्तो गर्जिने खालको मान्छेहरू हो कि होइन, त्यसैले चुपचाप भनेका थिएनौँ। हामीले सोच विचार गरेर मैले भनेको थिएँ, पहिला दुईचोटि सोचे पुग्छ, अहिले 100चोटि सोच्नुहोस् भोट खसाल्नुभन्दा अगाडि। तर अब ठिकै छ जे भयो होइन, यसलाई बन्दिन सक्दैन, हेर्दै जाउँ। हुन त देश बनाउन हामी 4, 5, 10 जना नै काफी हुन्छौँ र काफी छौँ पनि, हामी बनाउँछौँ, हामी रक्षा गर्छौँ। जय नेपाल भन्छौँ हामी, जय माटो भन्छौँ, जय देश,
हस्, जय माटो जय देश। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा पनि आगामी दिनहरूमा पनि यही पार्टीमा रहेर यसरी नै तपाईँहरूलाई मान्य भएको मन्त्री भएको देख्न पाऊँ। फेरि अरूतिर चाहिँ जसरी चाहिँ तपाईँ अरूले चाहिँ खेलोमेलो गर्छन् त्यो चाहिँ गरेको देख्न नपाऊँ है।
जय माटो जय देश। माटोलाई माया गर्ने मान्छे मात्र श्रम संस्कृति पार्टीमा हुन्छ, होइन भने घर बस्छ, बरु श्रमदान गर्छ।
माटोको कसम विद्या श्रेष्ठले कसैलाई धोका दिँदैन,
कहिले दिएको पनि छैन, दिँदा पनि दिँदैनौँ।
माटोलाई पनि दिँदैन मेन त।
नेभर। मेरो देश, मैले सधैँ भन्छु my Nepal my pride, सधैँ मेरो देश मेरो गर्वको विषय हुनुपर्छ।
हस्, thank you so much, शुभकामना।
3 करोडले। हस्, धन्यवाद, thank you so much.